जय मसीह। आज बिहिबार फेब्रुअरी 5 तारिक माघ 22 गते। आजको शीर्षक रहेको छ, सधैँ तपाईँ के सोचिरहनु भएको थियो? यो परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, म सोध्छु कि तपाईँ कहिल्यै पछाडि फर्केर आफैसँग सोध्नु भएको छ कि तपाईँ के सोचिरहनु भएको छ? तपाईँको चिन्तन जीवन के केले भरिएको छ? तपाईँ कुन कुरामा लगातार विचार गर्नुहुन्छ र त्यसले तपाईँको जीवनलाई कस्तो आकार दिन्छ? लुडविग द्वितीय 19औँ शताब्दीमा बाभेरियाका राजा थिए। उनी साँच्चै प्रतिभाशाली व्यक्ति थिए। संसार उनको खुट्टामुनि थियो, तर उनी कल्पनामा मग्न थिए र आत्मसन्देहले पीडित थिए। उनको नकारात्मक अन्तर्मनले उनलाई वास्तविक जीवनबाट टाढा पुर्यायो। लुडविगले सपना जस्ता किल्लाहरूमा ठूलो धन खर्च गरे, जिम्मेवारीबाट बचे र शंका र अस्थिर व्यवहारका साथ जीवन बिताए। अन्ततः उनलाई मानसिक सन्तुलन गुमाएको व्यक्ति घोषणा गरियो र सिंहासनबाट हटाइयो। केही दिनपछि उनको रहस्यमय रूपमा निधन भयो। ती अशान्त विचारहरूले उनको वास्तविकतालाई निलिदियो र त्यसले उनलाई सिंहासन र जीवन दुवै गुमाउन बाध्य बनायो। धेरै कुरा हाम्रो नियन्त्रणभन्दा बाहिर हुन्छन्। तपाईँलाई कहिलेकाहीँ अचानक जीवनमा विभिन्न प्रकारका चुनौती आइपर्न सक्छन्। मलाई पनि आएको थियो, तर धेरै हदसम्म हाम्रा विचारहरू हाम्रो नियन्त्रणभित्र हुन्छन् र ती विचारहरूको जिम्मेवारी लिन हामी सक्छौँ र लिनै पनि पर्छ। रोमी 12:2 पदमा यसो लेखिएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। परिवर्तित जीवन तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यहाँबाट परमेश्वरले तपाईँलाई जहाँ पुर्याउन चाहनुहुन्छ त्यहाँसम्मको यात्राको जीवन हो। यो परिवर्तित मनबाट सुरु हुन्छ। जीवनको सर्वोत्तम रूप त्यही मनबाट सुरु हुन्छ जुन परमेश्वरको वचन र उहाँको शक्तिद्वारा नवीकरण हुँदै गएको हुन्छ। तपाईँले जसमा ध्यान केन्द्रित गर्नुहुन्छ र जसमा विश्वास गर्नुहुन्छ त्यसैले परमेश्वरको इच्छा चिन्न र उहाँका उद्देश्यहरूमा हिँड्न तपाईँको क्षमता निर्माण गर्छ। प्रिय मित्रहरू, तपाईँको मन कुनै निष्क्रिय सोच्ने यन्त्र मात्र होइन, यो युद्धभूमि र प्रवेशद्वार पनि हो। मन जहाँ स्थिर हुन्छ अन्ततः जीवनको दिशा पनि त्यहीँतिर मोडिन्छ। त्यसैले आफ्नो मनको नवीकरणद्वारा परिवर्तित हुनुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।